तपाईहरु सबैजना जो जो जोइन हुनुभएको छ अहिले फेसबुकमा जुममा जोइन हुनुभएको छ र जतिजना तपाईहरु अहिले जुम र फेसबुक अनि युट्युबमा पनि हुनुहुन्छ, सबैजनालाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ र प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह टक्राउन चाहन्छौँ। जय मसीह। हुन्छ, हामी समय भइसकेको छ वचनको, अनि आज हामी ढिला नगरिकन वचन सुन्नेछौँ। परमेश्वरको महिमा भएको होस्। आज कसरी परमेश्वरले हामीलाई वचन दिनुभएको छ र त्यो वचन आज हामी जीवित भएको कारणले सुन्न पाएका छौँ, किनभने परमेश्वरले हामीलाई वचन सुन्न, उहाँको सेवा गर्न असल प्रकारले पत्रुसले भनेको जस्तो पवित्र के भन्छ सुसमाचारको पत्रकै अनुसार अगाडि बढ्नलाई, पवित्र जीवन जिउनलाई अनि यसरी हामीलाई परमेश्वरले बोलाउनु भएको छ। आज त्यसै कारणले गर्दा परमेश्वरको वचन हामी सुन्नेछौँ याकुबको पुस्तकबाट। याकुबको पुस्तकको 1 अध्यायबाट हामी हेर्नेछौँ। आज हामी 2, 3, 4 तीनवटा पदलाई आज हामी हेर्नेछौँ छोटो गरिकन। अनि तपाईँहरूमा राखिएको अहिले जुन वचनको भाग रहेको छ याकुबको पुस्तकबाट कि यो छैटौँ भाग रहेको छ र आजको वचनको लागि तपाईँहरूको बिचमा म बाइबल धर्मशास्त्रबाट पढेर सुनाउँदछु। 2 देखि 4 सम्म यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पादन गराउँदछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हुनेछ। हो, हालेलुया। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैजनालाई आशिष मिलेको होस्। हुन्छ, आजको वचनको मैले शीर्षक राखेको छु परिक्षाहरुमा रोगी सहनशीलता। परीक्षणहरूमा रोगी सहनशीलता। हुन्छ, हामी यसबाट केही पोइन्टहरूको अन्तर्गतमा रहेर हामी हेर्नेछौँ। आज हामी हेर्नेछौँ कि यसबाट हामीहरूलाई यो जुन पद हामीले पढ्यौँ त्योभन्दा अगाडि हामीले एक पदलाई हेरेका थियौँ। एक पदमा अभिवादनको कुरा गरिएको छ, दोस्रो पदमा पनि अभिवादनकै कुरा गरिएको छ। हेर्नुहोस् त, त्यहाँ हे मेरा भाइ हो भनेको छ, अर्थात् मेरा भाइ हो भनेर पनि एक किसिमको अभिवादनै छ, एकमा पनि अभिवादनै छ। अनि यो कुरालाई, यो प्रसङ्गलाई लिएर हामी अगाडि हेर्नेछौँ कि आजको पहिलो पोइन्ट रहेको छ आनन्दको गणना। आनन्दको गणना, कतिवटा आनन्द छ तपाईँ, कतिवटा आनन्द पाउनु भएको छ, यो गणना गर्ने कुराहरू गरिएको छ। अर्थात् यहाँ भनिएको छ तिमीहरू विभिन्न परिक्षाहरुमा पर्दा यो सबै आनन्दको रूपमा गणना गर्नुपर्छ। तिमीहरू विभिन्न परिक्षाहरुमा पर्दा, यसको मतलब परीक्षा त आउने रहेछ नि त हामी इसाईहरूलाई पनि, मृत्यु त आउँछ, परीक्षा किन नआउनु? हामी मृत्युको लागि त हामी फाइट गर्नलाई प्रभु येशूको चाहिँ के भने फेर समातेका छौँ भने परीक्षा आएर डराउने को छ र? परीक्षा आएर डराउने, आपद विपद आएर डराउने हामी होइन। त्यसैले यहाँ भनिएको छ तिमीहरू विभिन्न परीक्षामा पर्दा यो सबै आनन्दको रूपमा गणना गर्नु। कतिवटा परीक्षामा परेको छ त्यतिवटा आनन्द तपाईँले बटुल्नु पर्यो। कतिवटा तपाईँ के भनेदेखि प्रोसिक्युसन यानि कि सतावटमा परेको छ त्यतिवटा आनन्द तपाईँले पाउनु भएको छ भन्ने कुराको यहाँ याकुबले गणना गर्न भनिएको छ। कस्तो अचम्म, कति मानिसहरूले यो कुरा बुझ्दैनन्। जति धेरै परीक्षा पर्यो त्यति धेरै आनन्द। वाह, यसको कुरा के हो त भन्ने कुरा हामी तल हेर्नेछौँ। याकुबले परीक्षाहरू अपरिहार्य रूपमा आउँछ भनेर मान्दथे। उनले भनेका छन् परीक्षा आउँछ आउँछ तिमीलाई। एकै समयमा परीक्षाहरू आनन्दको अवसर पनि लिएर आउँदछन्। परीक्षाबाट निराशा बनी विश्वासलाई नै त्याग्ने इच्छा गर्नुको सट्टा परीक्षाबाट आफूलाई नै विश्वासमा बलियो बनाउनको लागि त्यो अवसर दिनको लागि त्यो आउँदछन्। हामी परीक्षाहरूको बीचमा यो सबै आनन्द गणना गर्न सक्छौँ, किनभने तिनीहरू धैर्य उत्पादन गर्न प्रयोग गरिएका वस्तुहरू हुन्। तपाईँ हामीलाई यदि कुनै पनि परीक्षाहरू आएन भने आनन्दको अर्थ हुँदैन। बिहान भएन भने राति के हो थाहा हुँदैन, रातो देखिएन भने सेतो के हो थाहा हुँदैन। भनेको मतलब परमेश्वर तपाईँसँग हुनुहुन्न भने शैतान के हो थाहा हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई परमेश्वरले उहाँको आनन्द, परीक्षामा त आनन्द हुँदैन, तर परीक्षामा कसरी आनन्द हुन्छ त भन्दा परीक्षामा तपाईँ हामीलाई यो के भनेदेखि विश्वास त्याग्ने इच्छा हुँदैन, तर विश्वासमा बलियो बन्ने इच्छा हुन्छ। विश्वासमा त्यसले बलियो बनाउँदछ। जसरी सुनलाई आगोमा के भनेदेखि आगोमा पोलेर त्यसलाई खारेर झन् राम्रो बनाइन्छ, त्यस्तै गरिकन जति धेरै परीक्षा भयो त्यति धेरै इसाई के हुन्छ, असल इसाई के हुन्छ, जसले विश्वास त्याग्न चाहँदैन र ऊ चाहिँ एकदमै टल्किने चिज भएर परमेश्वरमा चम्किने चिज, ज्योतिको वस्तु हुँदछ अनि परमेश्वरसँग मिल्दछ। यहाँनिर एउटा थियोलोजनले भनेका छन्, उनको नाम छ मोफ्याट। मोफ्याट भन्ने थियोलोजनले के भनेका छन् भनेदेखि याकुब 1:2 मोफ्याट भन्नेले कसरी अनुवाद गरे त भन्दा यसलाई शुद्ध आत्मा आनन्दको रूपमा स्वागत गरे। र जेम्स 1:1 अन्त्यमा अघि भनेको जस्तो अभिवादन छ, त्यो अभिवादनको र यो शब्दको बीचमा उनले के भने त भन्दाखेरि जेम्स 1 अथवा याकुब 1:1 भएको अभिवादन यानि याकुब 1:2 सुरु गर्दा प्रयोग गरिएको शब्द हे भाइ हो भन्ने शब्द, यी दुईटाको बीचमा कनेक्सन छ। यी दुईटाको बीचमा उनले के गरेका छन् त भन्दाखेरि त्यहाँ चाहिँ माथिल्लोबाट तल्लोमा उनले भनेका छन् कि उनले मौलिक शब्दहरूमा नाटकीय प्रकारले मानिसहरूलाई, छरपष्ट भएका मानिसहरूलाई फेरि पनि सम्बोधन गर्दै, अभिवादन गर्दै, आनन्दद्वारा आनन्दित हुँदै प्रतिद्वन्द्वित गरेका छन्, भनेको चाहिँ प्रतिध्वनि गरेका छन्। उनले फेरि पनि उनले के भनेदेखि अनि अभिवादनको आनन्द, अभिवादन भन्ने त आनन्दको विषय हो नि त। तपाईँलाई कसैले अभिवादनै गरेन भने आनन्द हुँदैन, तपाईँले कसैलाई मान्ने मान्छेलाई अभिवादन गर्नु भएन भने आनन्द हुँदैन। अनि त्यस्तै गरिकन यहाँ याकुबले के गरेका छन् त भन्दाखेरि भाइहरूलाई अभिवादन भनेका छन्, फेरि पनि हे भाइ हो भनेर सम्बोधन गरेका छन्। यसको मतलब छरपष्ट भएका मानिसहरूमा यो प्रकारको आनन्द, परीक्षाहरू त तिमीहरू छरपष्ट भएका ठाउँमा आउँदैछन्, तर तिमीहरूलाई ती सबै कुराहरू आनन्दका कुराहरू हुन्, त्यसको पछाडि आनन्द छ। त्यो प्रकारको जुन परीक्षा छ, परीक्षाकोलाई मात्रै नसोच, त्यसले तिमीहरूलाई परिपक्व बनाउँदछ। त्यसैले त्यो परिपक्वतामा तिमीहरू आनन्दित हुनेवाला छौ। त्यसकारण त्यो जुन परीक्षा छ, परीक्षाले ल्याउने आनन्दमा, आनन्दको भविष्यको आनन्द, कसैले तत्कालै आनन्द महसुस गर्छ भने त्यो आनन्दमा तिमीहरू रमाऊ भनेर यसरी यहाँ भनिएको छ। त्यस्तै गरिकन यसलाई के भनिएको छ भने पुरानो अथवा पुरानो किङ जेम्स भर्सनमा के भनिएको छ भने जब तिमीहरू विभिन्न प्रलोभनमा पर्छौ त भनेर भनिएको छ। जब तिमीहरू विभिन्न प्रलोभनमा पर्छौ भन्ने अर्थमा छ। तर नयाँ किङ जेम्स भर्सनमा चाहिँ के छ त भन्दा रेन्डरिङ ट्रायल भनेको छ। त्यो भनेको के हो त भन्दाखेरि त्यो चाहिँ प्रतिपादन गरिएको ट्रायलहरू अथवा प्रतिपादन गरिएको परीक्षाहरू अथवा आउनेवाला परीक्षाहरू भनेर भनिएको छ। अनि यसलाई प्राथमिकता दिइन्छ के भनेर भनेदेखि जे जस्तो पनि परीक्षाहरू आउँछ ती सबै खाले परीक्षाहरूको कलेक्सन हो भनेर हामी बुझ्दछौँ। अर्थात् पूर्वबाट आउने परीक्षा पनि त्यही हो र पश्चिमबाट आउने परीक्षा पनि त्यही हो। यानि कि शैतानबाट आउने परीक्षाले पनि हामीलाई के गर्छ भनेदेखि विश्वासमै बलियो बनाउँछ। परमेश्वरबाट आउने जुन ट्रायल छ, त्यो ट्रायल जो चाहिँ शैतानको जस्तो परीक्षा होइन, त्यो जाँच, विश्वासको जाँचले पनि हामीलाई परीक्षामै के भन्छ भनेदेखि हामीलाई केही कष्ट नै दिन्छ। हामीलाई केही त्यो कष्टले गर्दा हामीलाई के गर्छ, रोमीको पुस्तकमा भनेको जस्तो हामीलाई के गर्छ त्यसले त भन्दाखेरि विश्वासमा बलियो बनाउँछ। जसले विश्वासमा बलियो हुन्छ उसको आशा बलियो हुन्छ, जसको आशा बलियो हुन्छ उसको भरोसा बलियो हुन्छ, जसको त्यो बलियो भरोसा परमेश्वरमा राख्छ उसले शान्ति आनन्द पाउनेछ। यहाँ त्यसैले गर्दाखेरि त्यो के भनिएको छ त भन्दा अनुवाद गरिएको परीक्षा शब्दले कष्ट, सतावट वा कुनै किसिमको परीक्षालाई सङ्केत गर्दछ र यस अर्थमा यो यहाँ प्रयोग गरिएको छ। जुन एक जुन कष्ट, एक नकारात्मक सल्लाह वा सामान्यतया प्रलोभन सल्लाहले मात्र यसलाई हामीले बुझ्न हुँदैन, यो नकारात्मक किसिमको बुझ्नु हुँदैन। किनभने संसारमा हुँदाखेरि ओतिर परतिर सबैतिर काँडै काँडा छन्, घोच्छै घोच्छ, आउँछै आउँछ। अनि त्यस्तै गरिकन त्यो आउँदाखेरि चाहिँ नि हामीले के विचार गर्नुपर्दछ, ती कुराहरूबाट चाहिँ कति प्रकारको कष्ट भए तापनि, वरिपरि जति प्रकारको कष्ट भए तापनि ती सबै कष्टहरूबाट के त हामीहरू परिपक्व हुन पर्दछ भनेर एकजना थियोलोजन क्लार्क भन्ने व्यक्तिले लेखेका छन्। त्यसैले गर्दाखेरि हामी हेऱ्यौँ भने अब यहाँ हामी कष्टमा के भन्छ परीक्षामा के गर्नु पर्यो त? उसो भए धैर्य गर्नु पर्यो। परीक्षामा धैर्यता गर्नु पर्यो। अब धैर्यता भनेको के हो? धैर्यताको पुरातन ग्रिक शब्द भनेर हेर्ने हो भने हुपमोन भन्ने हुन्छ। हुपमोन, हुपमोन भनेको के हो त? यो शब्दले निष्क्रिय पर्खाइको वर्णन गर्दैन। निष्क्रिय पर्खाइको वर्णन भनेको के हो त भन्दाखेरि यसले चाहिँ के भने सक्रिय सहनशीलतालाई वर्णन गर्छ। मानव निष्क्रिय पर्खाइको वर्णनको कुरा गरौँ हामी। डाक्टरलाई भेट्न जानुभयो तपाईँहरू र डाक्टरलाई भेट्न जाँदाखेरि डाक्टरले यहाँ बस, प्रतीक्षा गरेर बस, तेरो पालो आएपछि बोलाउँछु भित्र भनेर भन्यो। तपाईँ चुपचाप बसेर बस्नेलाई के भन्छ त भन्दाखेरि त्यसलाई भन्छ निष्क्रिय पर्खाइको वर्णन। निष्क्रिय पर्खाइ, तपाईँ त्यहाँ चुपो लाएर बसिरहनुहुन्छ, निष्क्रिय, तपाईँलाई केही परेको हुँदैन, तपाईँ पर्खिने मात्रै हो, तपाईँ त्यहाँ आशामा पर्खिनुहुन्छ। र त्यसले के भन्छ, यसले गुणस्तर तपाईँलाई यो प्रकारको परीक्षा अथवा यो प्रकारको धैर्यताको कुरा मात्रै होइन, यो त के भनेदेखि अर्कै खालको धैर्यता हो, किनकि यो गुणस्तरलाई ल्याउने खालको धैर्यता हो, जसले तपाईँलाई म्याराथन पुरा गर्नलाई सहायता गर्छ। यस्तो धैर्यता हो, यस्तो किसिमको तपाईँले त्यसमा धैर्य रहने हो। हुपमोन भनेको कि तपाईँलाई त्यसले एउटा पुरै चाहिँ ठुलो कार्य गर्न सहायता गर्छ। जस्तो कि उदाहरणको लागि हामी हेरौँ, पुरातन ग्रिक शब्द हुपोमोन भन्नेलाई फेरि हामी हेर्नु, यो दुईटा शब्द मिलेर बनेको छ, हुपो भनेको र हुपो र मेनो, हुपोमेनो is equal to हुपोमोन। हुपोमेनो भनेको के हो त भन्दा हुपो भनेको मुनि, मेनो भनेको बस्नु, हुपो भनेको मुनि, मेनो भनेको बस्नु, रहनु भन्ने हुन्छ। त्यसबाट आएको छ। यसको रुट मिनिङ के हो त भन्दाखेरि मुनि रहनु। कस्तो मुनि रहनु त भन्दाखेरि के डाक्टरको अन्डरमा ल यहाँ बसिरहेको छ त्यसलाई म बोलाउँछु भनेको जस्तो हुपोमोन हो त्यो होइन। यसमा त कस्तो त भन्दा तपाईँलाई चाहिँ के गरिएको छ भन्दा यसमा भारी अथवा बोझ तपाईँमा हालिएको छ, तपाईँ त्यसमा लम्पसार पर्नुभएको छ, तपाईँमाथि चाहिँ बोझले थिचिएको छ र त्यो बोझले थिचै गरेको छ र तपाईँ चाहिँ के गर्न चाहनुहुन्न त त्यसमा भाग्ने प्रयास गर्न चाहनुहुन्न। भाग्ने प्रयास गर्नुको सट्टा त्यहाँ बस्नलाई तपाईँ राजी हुनुहुन्छ। ल मलाई जति थिचे पनि म बसिरहन्छु। त्यसलाई के भन्छ? डाक्टरले यहाँ बस भनेर भनेको जस्तो होइन। यो चाहिँ के हो त भन्दा तपाईँलाई लम्पसार पारेर तपाईँ माथि भारी थिचिदिएको छ, ठुलो भारी थिचिदिए तापनि तपाईँ खुसी साथ आनन्दले त्यहाँ जति थिचे थिच भनेर बस्नेलाई के भन्छ? हुपमोनो भन्दछ। यसलाई नै भन्छ धैर्यता। यो धैर्यताको अभ्यास गर्नलाई के गरेको हुन्छ? परीक्षा भनेको के हो त भन्दा आउनेवाला ट्रायलहरू के हुन्? त्यो भारीहरू हुन्। त्यो भारीले तपाईँलाई थिच्छ। भारीले थिच्दै जाँदाखेरि तपाईँ त्यहाँ त्यसको थिचाइमा स्वीकार गरेर बस्नुभयो भने बिस्तारै बिस्तारै तपाईँ के हुन्छ भने मसल डेभलप हुन्छ, तपाईँ बलियो हुँदै आउनुहुन्छ। यसको मतलब परिपक्व हुँदै आउनुहुन्छ। बिस्तारै बिस्तारै थिचिराखेको छ, थिचिराखेको छ, बलियो हुँदै आउँछ, हुँदै ठिकै छ, थिचिराख। अनि यो चाहिँ के भनेदेखि त्यो प्रकारको भनेर हुपोमोनले बताउँदछ। एकजना दार्शनिक फिलोले के भनेका छन् भने हुपोमोनलाई गुणहरूको रानी भनेका छन्। वाह, गुणहरूको रानी। तपाईँमा कतिवटा गुण छन् त भन्दा हुपोमोनलाई के भनेका छन् भने गुणहरूको रानी भनेका छन्। र यसमा चाहिँ के छ भन्दाखेरि यो ग्रिक टिप्पणीकार एकजना ओस्टरलेले पनि धेरै धैर्य शब्दलाई सही रहने मनको फ्रेम भनेका छन्। प्रेम होइन, फ्रेम, मनको सही रहने मनको फ्रेम भनेका छन्। भएर त्यसरी भन्नुको मतलब के हो भने संसारमा धेरैवटा गुणहरू छन्, तर गुणहरूको रानी चाहिँ के रहेछ भने धैर्यता, सहनशीलता। त्यसैले गर्दाखेरि यहाँ के भनिएको छ त भन्दाखेरि सहनशील हौ भनेर भनिएको छ नि। माथि हामी वचनमा हामी हेर्ने हो भने त्यही कुरा भनिएको छ नि। तिनीहरूलाई विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। विश्वासको जाँचले जब धैर्य उत्पन्न गराउँछ भने के हामीमा डेभलप गर्ने भयो? गुणहरूको रानी आउने भयो हामीमा। त्यो गुणहरूको रानी भन्नुको मतलब के हो त भन्दा धैर्यभन्दा अन्डरमा, धैर्यभन्दा पछाडिपट्टि आउने अरू जति पनि गुणहरू छन्, राम्रो राम्रो बानी व्यवहारहरू छन्, यी सबै त्यो धैर्यताका शाखाहरू रहेछन्। हेर्नुहोस्, शाखाहरू। त्यस कारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरो हामी नम्र हुनलाई धैर्य, एकदमै धैर्यताको अभ्यास गर्नु पर्ने रहेछ भन्ने बारेमा हामीले पहिलो पोइन्टबाट एकदमै असल कुराहरू यो परमेश्वरको वचनबाट सिकेका छौँ। दोस्रो पोइन्टमा हामी हेर्नेछौँ विश्वासको परीक्षणले धैर्यता उत्पन्न गराउँछ। फेरि पनि त्यो धैर्यताकै कुरा, यहाँ की पोइन्ट चाहिँ धैर्यता छ नि त। त्यसैले विश्वासको परीक्षणले धैर्यता उत्पन्न गराउँछ भनेर भनिएको छ। यसको अर्थ के हो? तपाईँको विश्वासको परीक्षणले धैर्यता उत्पन्न गराउँछ भन्ने थाहा पाउनु पर्ने जरुरी छ। आज धेरै मानिसहरूले धैर्य हुन सक्दैनन्। विश्वासको परीक्षणले धैर्यता उत्पन्न गराउँछ भनेर भने विश्वासको परीक्षण भनेको त्यही परीक्षा हो। त्यही चाहिँ के भनेदेखि सतावट पनि यसमा कहिलेकाहीँ आउन सक्छ, तर सतावट अलिक फरक चिज हो। तर यसले के गर्छ भने हामीलाई परीक्षणले धैर्यता उत्पन्न गराउँदछ। र त्यस्तै गर्दै गर्दा विश्वासको परीक्षण तपाईँहरूद्वारा गरिन्छ, अर्थात् विश्वासको परीक्षण परीक्षाहरूद्वारा गरिन्छ। विश्वासको परीक्षण के द्वारा गरिन्छ? परीक्षाहरूद्वारा गरिन्छ। परीक्षाद्वारा चाहिँ के गरिन्छ त भन्दाखेरि तपाईँको विश्वासको के हुन्छ त भन्दाखेरि परीक्षण हुन्छ, तर पनि विश्वासद्वारा चाहिँ उत्पन्न चाहिँ हुँदैन। परीक्षाद्वारा विश्वास उत्पन्न हुँदैन, विश्वासलाई चाहिँ परीक्षाद्वारा परीक्षण गरिन्छ। तर विश्वास चाहिँ परीक्षाद्वारा उत्पन्न हुँदैन नि। फेरि परीक्षाहरूले हामीमा कस्तो विश्वास छ भनी बताउँछ, तर यसको मतलब यो होइन कि परीक्षा पारेर विश्वास गर्ने, सतावटमा पारेर विश्वास दिलाउने, त्यो होइन। परीक्षाहरूले हामीमा कस्तो खालको विश्वास गरेको छ भन्ने कुराहरू बताउँछ, किनभने उसले विश्वास गरेको छ भने परीक्षाहरूको सहन सक्ने क्षमता हामी देख्न सक्छौँ। यसको अर्थ हामी कति विश्वास गर्छौँ भनी परमेश्वरलाई थाहा छैन भन्ने चाहिँ होइन नि, तर हाम्रो विश्वास आफै र वरिपरिका मानिसहरूलाई स्पष्ट होस् भनेर परमेश्वरले त्यो डेमोन्स्ट्रेट गरेको चाहनुहुन्छ। त्यसैले याकुबले भनेको छ नि त, यहाँ विश्वास मात्रै गरेर हुन्छ, त्यो देखिनु पर्दैन। त्यस कारणले गर्दा देखिनको लागि के गर्नु पर्यो त भन्दाखेरि यो बाँचेको छ कि मरेको छ भनेर हेर्नको लागि त निचोरेर हेर्नु पर्यो, थिचेर हेर्नु पर्यो, चलाएर हेर्नु पर्यो। चलाउनु भनेको परीक्षा हो, प्रेसर हो। अनि त्यो चाहिँ उसको विश्वास मरेको विश्वास हो भने त्यही प्रकारको उसले चाहिँ रेस्पोन्स गर्छ, बाँचिराखेको विश्वास हो भने यही प्रकारको चाहिँ धैर्यताको उसले के गर्छ, अभ्यास गरेको कुराहरू हामी देख्दछौँ। त्यसैले गर्दा हामी विचार गर्छौँ कि किन मेरो विश्वास परीक्षण गरिएको छ, म त विश्वास गरी त राखेको छु नि, मेरो विश्वास किन परीक्षा गर्नुपर्ने? तर कतिपय अवस्थामा हामी यो विचार गर्दैनौँ कि विश्वास महत्त्वपूर्ण र बहुमूल्य छ, किनभने केवल बहुमूल्य चिजहरू यति राम्ररी परीक्षण गरिनुपर्छ। सुनलाई किन खार्नुपर्ने, म त सुन त छँदैछु नि अलरेडी, मलाई किन आगोमा पटक पटक पोल्नुपर्ने भनेर उसले भन्छ भने कुनै पनि चिज छ जुन महत्त्वपूर्ण र बहुमूल्य छ भने मात्रै त्यसमा परीक्षण आइरहन्छ, नत्र भनेदेखि साधारणमा परीक्षा आउँदैन। तब हामी इसाईमा किन परीक्षा आइरहन्छ, किन हामीलाई चाहिँ सतावट भइरहन्छ, किन हामी च्यापिरहन्छौँ? किनभने हामीहरूलाई सुनलाई जस्तो पटक पटक खारेर त्यसमा भएका फोहोर कणहरूलाई जलाएर फाल्नको लागि ती आगोका झिल्काहरू हामीमा पारेर हामीलाई ती सबै कुराहरू नष्ट गरेर हामीलाई पवित्र बनाएर अन्ततगत परमेश्वरले आफूसँगै राख्ने योजनाको खातिर हामीहरूमाथि जो इसाई छ उसमाथि जसो परमेश्वरले बोलाउनु भएको छ उसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, अझ महत्त्वपूर्ण र अझ बहुमूल्य बनाउनको लागि यो काम चाहिँ भइराखेको हुन्छ हाम्रो जीवनमा। त्यसै कारण यसको लागि हामी आनन्द मान्नु पर्दछ। विश्वास मुक्तिको लागि महत्त्वपूर्ण छ भनेको जस्तै हृदय शरीरको लागि महत्त्वपूर्ण भनेको जस्तै हो। विश्वास मुक्तिको लागि महत्त्वपूर्ण छ भन्नु र हृदय शरीरको लागि महत्त्वपूर्ण छ भन्नु एउटै कुरा हो। तपाईँमा हृदय छैन, शरीर छैन। तपाईँमा शरीर छैन, हृदय छैन। तपाईँमा विश्वास छैन, मुक्ति छैन। तपाईँमा मुक्ति थिएन भने विश्वास गर्नु पर्दैन। त्यसैले शत्रुका भालाहरू मुख्यतया यो आवश्यक अनुग्रहमा लक्षित गरिएको कुरा एकजना थियोलोजन स्पर्जन भन्नेले बताएका छन्। त्यस कारणले गर्दाखेरि विश्वास र मुक्तिलाई एकै ठाउँमा लिएर हिँड्नुपर्छ। जसरी हामीले शरीर र हाम्रो हृदयलाई एकै ठाउँमा लिएर हिँडेका छौँ, यो छुट्यो भने तहस नहस हुन्छ। त्यस्तै विश्वास र विश्वास छुट्यो भने मुक्ति तहस नहस हुन्छ, मुक्ति थिएन भने तपाईँको विश्वासको आवश्यक पर्दैन। त्यस कारणले गर्दाखेरि हामीहरूलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दा हाम्रो विश्वासलाई बहुमूल्य बनाउनको लागि, त्यो लगेर मुक्तिमा लगेर जोड्नको लागि परमेश्वरले तपाईँलाई र मलाई के गर्नुहुन्छ त भन्दा यसरी परीक्षामा राख्दै, धुँदै, केलाउँदै, हामीले साग केलाएको जस्तो केलाउँदै, सफा गर्दै, धुँदै अनि त्यसपछि लगेर आफूलाई आफूसँग राख्नुहुँदछ। हालेलुया। फेरि पनि हामी कुरा गरौँ कि यदि परीक्षाले विश्वास उत्पन्न गर्दैन भने, यदि परीक्षाले तपाईँको विचार गर्नुहोस् कि तपाईँको विश्वासलाई विचार गर्नुहोस्, येशूमा विश्वास गरेको अथवा कतिजना हाम्रो सेकुलर साथीभाइ दाजुभाइ सुन्दै हुनुहुन्छ भने तपाईँले जे कुरामा विश्वास गर्नुभएको छ त्यो यदि परीक्षाले विश्वास उत्पन्न गर्दैन भने के गर्छ त? रोमी 10:17 हामीलाई के बताउँदछ? त्यसो भए विश्वास परमेश्वरको वचन सुनेर आउँछ होइन र? अलौकिक रूपमा सुनेर आउँछ होइन र? परमेश्वरको वचन सुन्नु भनेको अलौकिक कुरा हो। परमेश्वरको वचन सुन्न पाउनु भनेको एउटा अलौकिक कुरा हो। यो कुरा मैले दोहोऱ्याएर भने किनभनेदेखि परमेश्वरले भनेको कुराहरू सुन्दैछौँ हामीहरू, हामीले परमेश्वरको वचन सुन्दैछौँ, परमेश्वरसँग सुन्दैछौँ र परमेश्वरसँग जब सुन्छौँ त अनि बुझ्छौँ। जब परमेश्वरको वचन सुन्छौँ अनि बुझ्छौँ अनि विश्वास गर्छौँ भने विश्वास हामीमा निर्माण हुन सुरु गर्छ। कतिजना धेरै पढेको मान्छेहरूले पनि त इसाईको कुरा नबुझ्ने, परमेश्वरको वचन नबुझ्ने कुरा त्यही कारणले हो। त्यस कारणले गर्दाखेरि बिस्तारै विश्वास हामीमा निर्माण हुँदै जाँदछ, किनभने हामीले परमेश्वरको वचन सुन्छौँ, त्यसपछि बुझ्छौँ, त्यसपछि विश्वास गर्छौँ अनि विश्वास हामीमा निर्माण हुँदै जाँदछ। चारवटा कुरा हामीले विचार गर्नु पर्यो: परमेश्वरको वचन सुन्ने, बुझ्ने, विश्वास गर्ने अनि निर्माण हुने कुराहरू यसमा आउँदछ। त्यस्तै गरिकन परमेश्वरले हाम्रो विश्वासलाई भत्काउन वा नष्ट गर्न परीक्षाहरू पठाउनु भएको होइन। त्यो कुरा चाहिँ हामीले सोच्नु हुँदैन। याकुबले पनि त्यही चाहन्थे कि परमेश्वरले यदि कुनै परीक्षाहरू पठाउनुहुन्छ, ट्रायलहरू पठाउनुहुन्छ, त्यो चाहिँ टेम्पटेसन होइन, ट्रायल हो। ट्रायलको टेम्पटेसन म अर्को दिन बताउने छु। टेम्पटेसन होइन, ट्रायल हो। परमेश्वरले पठाउनुहुन्छ ट्रायल, त्यो ट्रायल पनि परीक्षणै हो। परमेश्वरले धुन पखाल्न पठाउनुहुन्छ, त्यसमा हामीले अन्यथा मान्नु हुँदैन, त्यसलाई नेगेटिभ सोच्नु हुँदैन। परमेश्वरले हामीलाई त्यो राम्रोको लागि पठाउनु भएको छ। त्यसैले गर्दा उहाँ याकुब 1:13-18 भनिएको कुराहरू छ कि यही कुराहरू चाहिँ के भनेदेखि परीक्षा पठाउँदाखेरि अथवा त्यो समस्या पर्दाखेरि हामी तर्सिनु हुँदैन, हामी मनमा विचार आनन्द गर्नुपर्दछ कि परमेश्वरले मलाई फेरि आज धुँदै हुनुहुन्छ। हालेलुया। धैर्यता उत्पन्न गराउँछ परीक्षाले। परीक्षाहरूले विश्वास उत्पन्न गर्दैन है त, अघि तपाईँलाई भनेको छु, परीक्षाले विश्वास उत्पन्न गर्दैन, तर जब परीक्षाहरू विश्वासका साथ प्राप्त हुन्छन् यसले धैर्यता उत्पन्न गराउँछ। परीक्षा प्लस विश्वास इक्वल टु धैर्यता हुन्छ, तर धैर्यताले विश्वासलाई प्रोडक्सन गर्न सक्दैन। तर किन परीक्षाको समयमा धैर्यता अनिवार्य रूपमा उत्पादन हुँदैन त? किन भनेदेखि परीक्षाले चाहिँ कसरी विश्वास उत्पन्न गराउँछ र? परीक्षाले त के गर्छ त भन्दा विश्वासबाट टाढा पो भगाइदिन्छ यदि विश्वास कमजोर छ भने त। तर यदि अविश्वास र गनगनमा कठिनाइहरू प्राप्त हुन्छ भने परीक्षाले तितोपना र निराशा उत्पन्न गराउँछ, किनभने विश्वास गरेको छैन, खालि दुःख शास्ति मात्रै आएको छ भने त्यो के हुन्छ त भन्दा तितोपना निराशा उत्पन्न गराउँछ। उदाहरणको लागि तपाईँसँग विश्वास धेरै छैन, प्रभु येशूमा विश्वास छैन, तपाईँलाई के भएको छ त भन्दा कुनै प्रार्थना गर्नुभयो, परमेश्वरले त्यो प्रार्थनाको उत्तर आएन, नआएपछि तपाईँ के हुनुहुन्छ? निराशा हुनुहुन्छ। तपाईँ चर्चमा निरन्तर जानुभएको छ तर विश्वास तपाईँमा छैन, धेरै विश्वास नभएको कारणले गर्दाखेरि के हुन्छ, तपाईँ चाहिँ के भनेदेखि परीक्षाहरू आउँछन्, त्यो परीक्षा जति चर्चमा गए पनि उही रहेछ, न राम्रो केही भेटिन्छ, न मान्छेले भनेको जस्तो डलर फल्छ भन्छ, त्यहाँबाट माथि जति छततिर हेरे पनि फल्दैन, उल्टै चाहिँ के भने भेटी पो हाल्नु पर्ने रहेछ, अनि अह होइन रहेछ, अनि यहाँ आएर पनि केही मलाई फाइदा भएन, फापेन हो मलाई चर्च भन्छ, पछाडि फर्किहाल्छ। अनि यो चाहिँ के भनेदेखि यसको मतलब के भने विश्वास कमजोर भएको कारणले सानोतिनो परीक्षाहरूलाई पनि सहन नसकेर ऊ ढलिहाल्छ। त्यसैले गर्दाखेरि ऊ कस्तो हुन्छ त भन्दाखेरि बालुवामा रोपेको बिरुवा जस्तो, के भन्छ बनाएको जग घर जस्तो हुन्छ।
यसैले याकुबले हामीलाई यो सबै आनन्द गणना गर्न आग्रह गरे कि किनकि जसले विश्वास गरेको छ प्रभु येशूमा, उसलाई यो विचार आउँदछ कि यो त मलाई यो आनन्दको एउटा संख्या हो, मैले यसलाई आनन्दको रूपमा लिनुपर्छ, मलाई परमेश्वरले किनभने धुँदै हुनुहुन्छ। परीक्षणको समयमा कायम गरेको परीक्षाको प्रतिक्रिया यसरी हामीले दिनुपर्दछ। र त्यसैले गर्दा यो कहिलेकाहीँ दावी गरिन्छ कि याकुबले आफ्ना पाठकहरूलाई उनीहरूको परीक्षणको आनन्द लिन आग्रह गर्दछन्। उनले भनेका छन् कि आनन्द हो, तिम्रो परीक्षा परेका छौ, ट्रायलमा छौ भने आनन्द महसुस गर्नुपर्दछ। र यी सबै परीक्षाहरूका कडीहरू जति छन् ती सबै आनन्दमा गणना गर्नको लागि आएका छन् भन्ने कुरा एकजना थियोलोजन हाइबर्टले पनि यो कुरा बताएका छन्। त्यस्तै गरिकन अन्तिम पोइन्ट तपाईँलाई बताइदिन्छु, तेस्रो पोइन्ट, र धैर्यतालाई यसको सिद्धतामा काम गर्न दिनुपर्दछ। धैर्यतालाई यसको सिद्धतामा काम गर्न दिनुपर्दछ। भन्नुको मतलब के हो त भन्दा धैर्यतालाई यसको सिद्धतामा काम दिनुपर्दछ। किन त भन्दाखेरि ताकि तिमी शुद्ध र पूर्ण हुन सक। किन त हाम्रो मुख्य उद्देश्य के हो त भन्दा परमेश्वरको मुख्य उद्देश्य पनि त्यही हो। परमेश्वरको मुख्य उद्देश्य के हो त भन्दा हामीलाई पूर्णतामा र सिद्धतामा लानलाई परमेश्वरको उद्देश्य हो। अर्थात् हामीलाई एकदम पवित्र बनाउने परमेश्वरको एउटा उद्देश्य हो, जसको कारण कुनै कुराको अभाव महसुस हुँदैन। त्यो चाहिँ कसरी हुन्छ त भन्दा आगोद्वारा गएपछि हुन्छ। आगो चाहिँ के हो त? मान्छेलाई मन नपर्ने कुरा हो। मान्छेलाई मन नपर्ने कुरा चाहिँ के हो त भन्दा धैर्य र सहनशीलताको काम गर्नुपर्ने हो। तपाईँलाई धैर्यताको अभ्यास गर्नुपर्दछ, सहनशीलताको अभ्यास गर्नुपर्दछ र जसलाई पूर्ण रूपमा फल्न र फुल्न पनि दिनुपर्छ। भन्नुको मतलब पूर्ण रूपमा धैर्यताको अभ्यास गर्दै जाने, गाह्रो त हुन्छ तर गर्दै जाने, गर्दै जाने। अनि स्वर्गमा पनि पस्नलाई, परमेश्वरसँग बस्नलाई के सजिलो कुरा हो र? केही गर्नु पर्दैन र? सुती सुती गर्न पाइन्छ र? अनि यसैले परमेश्वर सँगसँगै हामी जिउनु पर्दछ। धैर्यता र सहनशीलताको पूर्ण रूपमा अभ्यास गर्यो भने त्यो धैर्यता र सहनशीलताको कारणले गर्दा तपाईँमा पूर्ण रूपमा फुल्न र फल्न थाल्नुहुन्छ। फुल्न र फल्न थाल्नुहुन्छ भने तपाईँ कति धैर्यशील हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, कति सहनशील हुनुहुन्छ भन्ने कुरा अरू मानिसहरूले पनि देख्न सुरु हुँदछ। र तपाईँको धैर्यता, तपाईँको सहनशीलताको कारणले गर्दाखेरि कति छ भन्ने परमेश्वरलाई थाहा छ, तर मानिसहरूले पनि त्यो कुरा थाहा पाउन् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यसैले धैर्यता र सहनशीलता स्वस्थतामा हुनुपर्दछ, निरोगी प्रकारको हुनुपर्दछ। त्यो चाहिँ म धैर्य हुन्छु भनेर नाटक मात्रै रच्ने होइन, तर त्यो वास्तविक हुनुपर्दछ। त्यही नै निरोगी व्यक्तिको चिन्ह, आत्मिक निरोगीको कुरा गर्दैछु म यहाँ। आत्मिक निरोगीको चिन्ह चाहिँ के हो त भन्दाखेरि धैर्यता, पूर्णता, सिद्धता, पवित्रतामा वृद्धि हुँदै जानु चाहिँ आत्मिक धैर्यता, आत्मिक पूर्णताको चिन्ह हो। त्यसैले धैर्य पीडाभन्दा एक इन्च पनि छोटो हुनु हुँदैन। धैर्य र पीडा एक इन्च पनि छोटो हुनु हुँदैन। विश्वास र मुक्ति जसरी शरीर र हृदय एकैसँग जान्छन्, त्यसै गरी किनभनेदेखि यदि तपाईँले विचार गर्नुहोस्, कुनै खोलामा पुल हालेको छ, त्यो खोलाको पुल चाहिँ आधा बाटोमै टुङ्गियो भने हामीसँग के हुनेछ त? हामी पारी जान सक्छौँ? सक्दैनौँ। हाम्रो मार्ग कस्तो हुनेछ? खराब हुनेछ। हामीलाई हतारमा, हामीलाई चाहिँ के भन्छ, हतार हतारमा पारी जानुपर्नेछ। सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ कुदेर जानुहुन्छ, लडिहाल्नुहुन्छ अनि खोलामा पर्नुहुन्छ। किनभने कुदेर जाँदाखेरि मोटरसाइकल लगायो ल पुलमा आधा मात्रै छ, थाहा भएन, हुर्र त फ्याट्ट लडिहाल्यो। शैतानले हामीलाई हतार हतार दिँदछ के, हतार हतारमा काम गर्न दिँदछ ताकि हाम्रो आँखा बन्द होस्, हामी फुत्तै खसिहालोस्। त्यस कारणले गर्दा हामीलाई परमेश्वरले चाहिँ के त भन्दा बरु पसिना चुहाउँदै जाऊ, बिस्तारै जाऊ, होसियार भएर जाऊ, हेर्दै जाऊ, परिक्षाहरुमा पास हुँदै जाऊ, ट्रायलहरूबाट पास हुँदै जाऊ। यसरी परमेश्वरले हामीलाई चाहिँ सिकाउनुहुन्छ। समस्याको प्राकृतिक प्रवृत्ति जुन हामीले हेर्ने हो भनेदेखि के छ, पवित्र पार्ने होइन। समस्याले के गर्छ? तपाईँलाई पापमा फस्नलाई प्रेरित गर्दछ। तपाईँको समस्याहरूले के गर्छ त? पापमा फस्नलाई प्रेरित गर्दछ। तर एउटा साधारण मानिस कष्टमा अविश्वासी बन्न सक्ने धेरै सम्भावना हुन्छ। साधारण मानिसलाई हेरौँ न, अघि भनेको जस्तो, अनि ऊ विश्वास छैन धेरै, कष्ट धेरै भयो भने उसले के गर्छ? विश्वासलाई त्यागेर आउँछ, त्यस्तो पनि चर्चमा जाइन्छ, अब त कहाँ मेरो त जाँदिनँ, म त फर्केँ अब मेरो पुरानो बाटोतिर।
भनेर ऊ फर्किहाल्छ। त्यहाँ पनि अनि शान्ति हुँदैन उसलाई त्यहाँ, किनभने पवित्र आत्मा उसको हृदयमा भइसकेको हुन्छ, बोलाइराखेको हुन्छ, अनि उता नि हुँदैन, उता नि हुँदैन, कता हुँदैन, कता हुँदैन, फेरि अनि उसले दुःख पाएको महसुस हुँदछ। अनि उसको विश्वासलाई के गर्छ त भन्दाखेरि लास्टमा आएर उसको विश्वास वृद्धि हुँदै जान्छ। किनभने नत्र भने त विश्वास कम भएको मानिसहरूलाई परीक्षामा पर्यो भने उनीहरूले पाप गर्ने सम्भावना धेरै हुन्छ। अनि उसले के गर्छ त भन्दाखेरि यसको अन्तर्गत रहेर परमेश्वरको विरुद्ध गनगन गर्छ। जसै पाप गर्ने मन हुन्छ अनि परमेश्वरको विरुद्ध गनगन गर्छ, त्यो पाप हो। उसले आफ्नो कठिनाइबाट उम्किने कुनै नराम्रो तरिकामा आफ्नो हात अगाडि बढाउन सक्छ, जुन पाप हो। त्यसैले हामीलाई प्रार्थना गर्न सिकाइएको छ, हामीलाई प्रलोभनमा नपरोस् भनेर, किनभने पाप नगरोस् भन्ने कारणले गर्दा। किनभने परीक्षण आफैमा प्रलोभनको एक नाप हो। किनभने परीक्षण भएन भने तपाईँ प्रलोभनमा पर्ने सम्भावना हुन्छ। तब परीक्षामा तपाईँ पर्नुहुन्छ, अब यो प्रलोभनबाट पर्नु हुँदैन, अब म परमेश्वरतिर लाग्नुपर्छ भन्ने कुराको तपाईँलाई ज्ञान प्राप्त हुन्छ। अनि तपाईँ त्यसमा प्रलोभनमा नफसेर परमेश्वरतिर जानुहुन्छ, अनि तपाईँ परमेश्वरमा पूर्ण हुनुहुन्छ। र यदि प्रचुर अनुग्रहद्वारा यसलाई निष्पक्ष नगरिएको भए यसले हामीलाई पापतर्फ धकेल्छ भनेर एकजना थियोलोजन स्पर्जनले बताएका छन्। प्रचुर अनुग्रह दिएको कारणले गर्दा नै तपाईँ र मलाई परमेश्वरले त्यो अनुग्रहद्वारा शक्ति दिनुभएको हुन्छ। त्यो शक्तिको कारणले गर्दाखेरि पापलाई धकेल्नलाई हामीलाई त्यो चाहिँ हतियार दिएको छ। योभन्दा अगाडि भनेको जस्तो त्यो हतियार दिएको छ, त्यो शक्ति दिएको छ, त्यो तागत दिएको छ। अनि त्यो विश्वासको कारणबाट नै निस्किन्छ नि तिनीहरू। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले दिएको जुन अनुग्रहद्वारा दिएको जुन शक्ति छ, त्यो शक्तिले परीक्षा आए तापनि ती परीक्षाहरू भएर जाने र पापलाई धकेल्ने शक्ति दिएको हुनाले गर्दा आज हामी परमेश्वरका नजिकका प्रिय पात्र भएर जीवन पाएका छौँ। हालेलुया। यद्यपि परीक्षाहरूले हामीमा परमेश्वरको अद्भुत कामलाई प्रमाणित गर्न सक्छ। मैले परीक्षाको समयलाई एक प्रकारको चाहनाले दृष्टिले हेरेको छु, परीक्षामा पार्नको लागि होइन, तर परमेश्वरको शक्तिलाई मैले त्यति बेला महसुस गरेको छु भनेर जसले महसुस गर्दछ, विश्वासको शक्तिको महसुस गर्दछ। अनि जसरी उसले परीक्षामा पर्दै गर्दा मैले त यो परमेश्वरबाट शक्ति प्राप्त गरेको छु, यसलाई सहन सक्ने शक्ति मसँग भएको छ भनेर उसले जब विश्वास गर्छ, उसले त्यो परीक्षाबाट पास भएर जान सक्दछ। यसरी उसले महसुस गर्दा कि शक्तिशाली हातमा किला ठोकिएर परमेश्वरले जुन शक्तिशाली हातमा किला ठोकेर सहन गर्नुभयो, धैर्य गर्नुभयो, मानिसहरूलाई के गर्नुभयो त भन्दाखेरि मुक्ति दिनको लागि त्यो कुरो सम्झियो भने, जोसुकैले पनि त्यो कुरो सम्झियो भने तपाईँको जीवनमा भएका रोगका किलाहरू, टाउको दुखेका किलाहरू, जति पनि सानातिना समस्याहरू छन् ती सबै समस्याहरू त्यहीँ गएर मिल्न जान्छ। तपाईँ त्यो सबै समस्याहरू समाप्त हुन्छ। किनभने प्रभु येशूको हातमा किला ठोकेको, प्रभु येशूको खुट्टामा किला ठोकेको, प्रभु येशूको कोखमा भालाले हानेको, प्रभु येशूको टाउकोमा चाहिँ के भनेदेखि वरिपरि काँडाको मुकुट लगाइदिएको, प्रभु येशूलाई घन्टौँसम्म बिस्तारै बिस्तारै मर्नलाई कष्ट, असाध्यै कष्ट दिएको, यी सबै कष्टहरूलाई एकैचोटि तपाईँले विचार गर्ने हो भने तपाईँलाई आएका कष्टहरू त नथिङ, केही पनि होइन। त्यो त के हो त भन्दाखेरि तपाईँलाई त मात्र ट्रायल गरेर तयारी गर्न, त्यही प्रभुको परमेश्वरको पवित्रतामा रहनलाई तयार गरेको अवस्था हो भनेर हामीले बुझ्न पर्दछ। यसरी हामीले देख्न पर्दछ। हुन्छ, आजको वचनबाट हामीले के सिक्यौँ त भन्दाखेरि आजको वचनबाट हामीले सिक्यौँ कि परीक्षाबाट विश्वास आउँदैन, तर थोरै विश्वास हुने मान्छेले परीक्षाबाट भागेर प्रभु येशूलाई नै त्याग्न सक्छ। तर परीक्षा भए तापनि तपाईँमा विश्वास छ भने त्यो परीक्षा आएकोलाई तपाईँले आनन्द र आशिषको रूपमा गणना गर्दै आनन्दित जीवन जिउनुहोस्। परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ? भारी रूपमा तपाईँलाई प्रेममा लानुहुनेछ, मुक्ति दिनुहुनेछ, सहायता गर्नुहुनेछ, सम्पूर्ण कुराहरूबाट तपाईँलाई आनन्दित बनाउनुहुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। आजको वचन म यहीँ राख्दछु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। सबैजनालाई जय मसीह। God bless you.